क्या तेरिका।
अनि चिलिम सोमा कस्तो बिरामी भएको थियो त त्यो दिन। अनि त्यस्तो कामी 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 कामी, म त घर घर त भाइ बिरामी भएर।
अनि हेर, तिमी नआएर भ्यू चाहिँ आएन, जम्मा 4000 भ्युज आएको छ, टेन्सन भइसक्यो मलाई।
आम्दानी फेरि गर्नु।
अनि कहिले आउने हो काठमाडौँ?
आउने हो के, अब म चुनाव भएपछि आउँछु।
ए चुनाव सिमान उतै हो, पोखरै हो?
चुनाव होली सोली सब पोखरै हो।
त्यसो भए त पोखरा सखाप हुने भयो है अब।
तर पोखरा होलीमा म अस्ति भर्खर गएको।
इन्डाइरेक्टली त्यही भने हो के।
हो डाक्टर,
मैले जाबो पोखरा रमाइलो हुन्छ, युएस पनि सबै रमाइलो हुन्छ नि त्यहाँ त।
डाक्टरले पोखरा जानु मन छ होलीमा होइन?
अँ।
छैन छैन, मेरो यहीँ प्लान छ।
अनि कुरा त सुन्दाखेरि त्यही आयो।
जाने भएन होइन, तिमीहरू मलाई फसाउने काम नभए।
जाने भए चल्दिउँ न, मेरो पनि धेरै टाइम छैन, म त के रेडी छु।
ए मलाई मेरो नाम लिएर आफू पो त्यस्तो।
कहिले हो त नि अघि
ए
Oh my gosh.
हो कि घोजेर घोजेर अनि उता भन्न खोजेको कि उता डाइरेक्टली भन्न नसकेर इन्डाइरेक्टली भने हो कि।
जयको आवाज ब्रेक हुँदैछ।
आमा है, जोयालाई सबै थाहा छ फेरि।
दिवस दाले थाहा भयो मलाई।
मेरो वाइफाई स्लो।
अँ त्यही तिम्रो भोइस सानो ठुलो सानो ठुलो हुँदैछ पुरा।
वाइफाई स्लो भयो कि डाटा स्लिम भयो?
के चिलिम सो सबै।
दिवस दाइको चिल्लो त हाम्रो हुँदैन नि। उता फोन आएछ।
उसकै नेट स्लो छ अझ, चिलिम भए जस्तो छ नेट।
मेरो त स्लो छैन है, मेरो त एकदम खतरा नेट हो, बम्पर।
झगडा गर्ने यार तपाईँहरू, मलाई रमाइलो लाग्छ हेर्नु।
होइन, यसमा धेरै झगडा त गर्न मन थियो, अब आज के झगडा गर्नु, सुत्या मान्छेलाई फेरि उठेर अहिले हिँड्यो पोखरा ताल घुम्न पनि छैन फेरि।
हजुर हजुर।
बुटवल आउनु कन्सर्ट हेर्नु जन चाम्रे राईको अरे।
त्यो
म पनि जन चाम्रे राईको लाइभ हेर्न मन छ यार, हेरेकै छैन अहिलेसम्म।
के अरे जोया?
इन्स्टाग्रामको रिल्समा देखेँ देखेँ झगडा गर्ने होइन, क्यामेरा अन गरेर मोबाइललाई थ्याच कि थ्याच हान्ने गरेर झगडा गर्नु पर्यो अब।
मोबाइल हाने त फुटिहाल्यो नि मोबाइल यार। कसको फोन आएको?
कसले झगडा गरे फेरि?
मेरो फोन आएको कि, मेरो फोन आएको।
त्यो त हो, तिम्रो त फोन त फेरि यस्तो आउँछ नि, फेरि वाक्क ब्याक्क दिक्क प्याक्क बनाउने गरी आउँछ कि।
ए दिपले आफ्नो फोन हेरेर रहेछ। म चाहिँ एसईको फर्स्ट ब्याच रे। अँ
त झन् एसईको त झन् एसएलसीको त म त झन् पुरै फर्स्ट ब्याच।
सबसे यो पालि एसईमा सबसे यङ्गेस्ट क्लाइन्ट क्यान्डिडेट को छ भन्दाखेरि हाम्रो जोया छ है, सबसे यङ होइन जोया?
हो।
हो त्यो त हो।
होइन तर राम्रो जोया गर्दैछौ राम्रो, I support यसमा चाहिँ।
होइन, जोया त खतरा मान्छे है, जोया त जे होस् जसले जे भने जोया खतरा मान्छे हो। जोया चाहिँ मान्छे चाहिँ खतरै हो, कडाइ हो मान्छे चाहिँ, मैले देखेँ अनुसार।
के कहिले उमेर हुँदैन पढ्नलाई, अन्त एक्सपिरियन्स लिनलाई कि नयाँ सिक्नलाई कहिले पनि उमेर हुँदैन क्या होइन?
हो।
जोया अब के प्लस टू पनि पढ्ने हो एसएलसी सकेपछि?
जोया,
जोयाको आवाज सुन्नु छैन?
जोया।
जोया, ओ जोया गयो, उसको नेट पनि प्रब्लम छ। The guest has already gone offline रे।
ए हो र, मैले
तिनजना नै खेल्नु न गेम रे, गयो त उनी खेल्नु पनि त।
खेल्न त पर्ने हो त्यो। जोया रबिनालाई बोलाउन अथवा कसैलाई बोलाउन, अनि चारजना गेम हानिदियो। अब यस्तै त हो नि, फेरि फेरि मौका यस्तो आउला नआउला, यसो गफ गफ गरौँ, मर्ल्यान के छ र। अब डक्टर पनि बिजी हुन्छ उहाँ,
कहाँ कसरी इन्भाइट गर्ने हो र? के त कमेन्ट गर्नु पर्यो, के भन्नुभएको?
डक्टर पनि बिजी हुन्छ, आधै त हो नि भन्नु खोजे।
अब जहिले टाइम निकाल्न गाह्रो हुन्छ, तर म त बेला बेला आउँछु, धेरै नभए पनि 1 घन्टा 1.5 घन्टाहरू त आइरहेको हुन्छु हप्तामा एकचोटि दुईचोटि त एटलिस्ट।
हो,
मलाई रमाइलो लाग्छ त्यसमा इन्टरेक्ट गर्न।
तपाईँ त आउने मान्छे हो, म मात्र हो कि त्यस्तो टाइम नआउने। पहिला त आयो, अहिले त झ्याउ लाग्छ हौ। कसरी गर्ने त्यहाँ? रोसिका चाहिन्थ्यो क्या मलाई, रोसिका भए बेस्ट हुन्थ्यो।
तर एउटा कुरा भनौँ,
रोसिका सुती चाहिँ अब त्यही त हो नि।
सबैजनाको फेभरेट रोसिका अफकोर्स होइन?
अन्सु अलिकति बढाउनु पऱ्यो है, अलिकति बढाउनु पऱ्यो, 26 मात्र भइरह।
रोसिका बिजी छ आज, भोलि हामी मिल्यो भनेदेखि सँगै आउँछौँ, 70-80% हामी सँगै आउँछौँ भोलि।
भोलि म पनि time निकाल्छु अलिकति इभिनिङ टाइममा, I think.
Say you won't let go. Wake you up with some.
Breakfast in bed. घुमघाम हुँदैछ हजुरहरूको? अँ हुनै पऱ्यो नि। ओहो भनेर बस्दै त सिधै।
को
दोस्रो दिदी रुनु लाग्नु भएको थियो हिजो रे। होला, अलिकति सन्चो पनि थिएन हिजो, टाउको दुखी पनि पुरा भन्दै थियो।
हेत्तेरिका।
बिग फ्यान है हजुर रसिकाको रे, thank you. Doctors खोइ रे? अनि म यता उतापट्टि छ।
Thank you so much Anshu, thank you so much. ओहो भिसी जाम रे, के हो डाक्टर? भिसी जाम भने के हो डाक्टर?
खै यस्तो कुराहरू थाहा छैन मलाई, तपाईँलाई आउँदो रहेछ, मेरोमा त आउँदैन। मेरोमा त सब ब्लक हो, हावा हावा आयो कि ब्लक गरिदिने, म्युट हानिदिने, गालीसाली गर्ने मान्छेहरूलाई। ल सबजना लाइक गरौँ त अब 20 सेकेन्ड। 360 रे, भ्याउँदैन होला, त्यो पनि ट्राई गरौँ न लाइक गरेर पनि।
अँ त्यो पनि हो हुन त।
300 छ त, 300 जना लाइक गरेर 900 पुग्छ नि। तर
अँ हो गाइज, मेरो पनि लाइक गरौँ त, जम्मा 10 जना हुनुहुन्छ, लाइक हानौँ, लाइक हानौँ, ठोकुम ठोकुम ठोकुम।
लाइकको पावर निकालौँ त एटलिस्ट। ओए 240 त 246 भन्दाखेरि ठ्याक्क गर्नुहुन्छ, त्यो त ठिक छ। हजुरको जोडी राम्रो छ, मनपर्छ अरे, thank you, धेरै धेरै माया।
मलाई डक्टरको अनुहार देखेर हाँसो लाग्छ क्या एकछिन।
ट्याप ट्याप गाइज रे। किन हारेर? अघि 5-6 गेम कन्टिन्युस जित्या हो, एक गेम जित्या हारेर हेर्नु न आम्मा। डक्टरको आम्मा नाटक हेर्नु न त्यहाँ, यत्रो बेरसम्म अघि 5-6 गेम कन्टिन्युस हारेर थिएँ मैले, केही भएर थिएन, 2 गेम अहिलेसम्म जित्यो होला। आम्मा डक्टरको मुख देखेर माया लाग्छ भन्ने मलाई। अब त जित्ने हो, अब त म आफै गिफ्ट हार्न पनि जित्ने हो अब त।
होइन होइन, धेरै पछि।
ल गाइस, धोबीहरू हराउनु पऱ्यो अब त।
ए अंशु जित्ने रे है, एक गेम जितेर जाऊ ल तिमी, नजाऊ है। होइन मैले त्यो भन्न खोजेको होइन कि,
ल गाइस, ट्याप ट्याप फर्स्टमा लाइक गर्नु अनि बल्ल बोल्छु, बोल्दै बोल्छु नभए त 200 पुग्नु पऱ्यो नि बल्ल बोल्छु, 200 पुग्नु पऱ्यो पोइन्ट अनि बल्ल बोल्छु भनेको नि।
नै मैले त्यो भन्न खोजेको होइन कि। ए अँ 200 त पुग्नु पऱ्यो। होइन मैले चाहिँ त्यो भन्न खोजेको कि यसो हेरेँ अब धेरै भयो नि त हाम्रो भेटघाट नभएको, अनि डक्टरले कसरी बोल्दो रहेछ, आँखाहरू हेर्दा फेसको एक्सपिरियन्स बुझ्न खोजिरहेको क्या। के क्वेसन सोध्नु भन्नु ल डक्टरलाई, के क्वेसन सोध्नु मन छ तपाईँहरू सोध्नुहोस्, म यहाँबाट सोध्छु, उसले एन्सर दिन्छ। ल ठ्याक्क कमेन्ट हान्नुहोस् त।
त्यसरी म एन्सर गर्दिनँ, मेरैपट्टि आउनु अनि लाइक गर्नु नि बल्ल म यहाँबाट रिप्लाई गर्छु।
होइन डक्टरले हारेपछि म जसरी नै बोकिहाल्छु।
This is business भन्दै कि त, this is business.
त्यस्तो गऱ्यो भने त म त चिलिम हुन्छ त फेरि।
के हो त, नाममै चिलिन्छ। अब डक्टर दादालाई जिताउनु पऱ्यो, अफकोर्स यस।
Thank you so much.
कसरी हेरेको छ मलाई डक्टरको मुख देखेर माया लाग्छ अरे पो अझै मलाई ढुक्कै सितले। सन्चै हुनुहुन्छ डक्टर दा? एकदमै सन्चै छु। तपाईँहरू सन्चै हुनुहुन्छ?
अब त जित्ने हुनुभयो जस्तो लाग्यो।
तपाईँ पनि सन्चै छ कि भाइरल फिभरहरू चल्दैछ, कोही बिमारी हुनुहुन्छ नि भन्ने यसो भन्नु न, सुनौँ न तपाईँहरूको हालखबर।
खोइ मेरो प्यारी हाम्रो बुहारी नानी हराइहाल्नु भयो।
भोलि मलाई लाइभ च्याट के अरे जोन चामलिङको थाहा भयो। अब जोन चामलिङको यहाँदेखि बुटवल आउनु त गाह्रो हुन्छ नि त, कुनै दिन आउँला बुटवल त्यता त्यता हुँदै लुम्बिनीहरू।
अँ
मैले सोधिसकेँ, दिमागमा अलिअलि प्लान बनाइसकेँ, छुट्टीहरू मिल्ने बित्तिकै बाइक लिएर आइहाल्छ। त्यति बेला चाहिँ म अब चाहिँ नयाँ नयाँ सिटीमा आयो भने चाहिँ तपाईँहरूलाई यसो टिकटक एउटा भिडियो राखिदिनुहुन्छ, जस्तै कुनै दिन हुन्छ नि त प्लान, यो दिन यहाँ रेस्टुरेन्ट जान्छु भन्ने खालको भयो भनेदेखि हजुरलाई भयो भनेदेखि एक दुईजना भयो भने कोही या भयो भने भेट्नलाई म के मलाई रमाइलो लाग्छ कि भेट्नु। मेरो छोरीलाई जोयाएर लिएर आएको छ, अहिले छ अलिकति केयर गर्नु है। आज किन लाइभमा नआउनु भएको रोसिका शेष डक्टर रे? वा बिजी हुनुहुन्छ?